अहिले 1 किलोमिटर, त्यसपछि 20 र 100 पुर्याउँदाखेरि चाहिँ कस्तो कस्तो चाहिन्छ त्यसमा टेक्नोलोजीहरू होला, नेपालमा सम्भव छ कि छैन?
अब म्यानुफ्याक्चरिङ हिसाबले हेर्दै गर्दाखेरि चाहिँ नेपालमा एकदमै गाह्रो छ। जुन अब त्यो इन्डस्ट्री छ, इकोसिस्टम एकदमै लगभग जिरो लेभलमै छ। अनि त्यो हुँदै गर्दाखेरि अब हामीले अलिकति इन्भेस्टमेन्ट पायौँ भने चाहिँ त्यो सम्भव छ। हेभी मेसिनरिजहरू, अलिकति एडभान्स फर्म अफ म्यानुफ्याक्चरिङ प्लान्टहरू सेटअप गरेर गर्न सकिन्छ। अनि अब हामी अलिकति स्ट्राटेजिक लोकेसनमा पनि छौँ, जुन यो इन्डियासँगको ओपन बोर्डर अनि अब नर्थमा चाइना जुन छ, त्यो अब ग्लोबल सप्लाई चेनै उनीहरूले हेरिराखेको हुँदाखेरि त्यो कुरालाई अलिकति लेभरेजमा लिएर हामीले नेपालबाटै गर्न पनि सक्छौँ।